नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन, नभई नि हुँदैन, नरुवाई छोड्दैन, नगर्नु हेला यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, टाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
आयो आयो आयो, ताजा खबर आयो हजुर, ताजा खबर आयो। 5 वर्षपछि ताजा खबर पनि आयो, ध्रुवे हात्ती पनि आयो। रिसाएर गएको ध्रुवे आफ्नो गर्लफ्रेन्डसित आपत्तिजनक अवस्थामा भेटियो। ताजा खबर आयो।
पतिम सिना छोरी के भन्छ यो पत्रिका? यो पत्रिकाका अनुसार त यसपालिको तिजमा नि महिलाहरूलाई चाहिँ साह्रै अप्ठ्यारो पार्ला जस्तो पो छ।
कुन चाहिँ ठुलो कुरा हो त यो? हरेक तिजमा महिलाहरूलाई अप्ठ्यारो गाह्रो त परिराखेकै हो नि। महिलाहरू चाहिँ श्रीमानको लागि दिनभरि पानी धरी नखाइ बस्ने, श्रीमानहरू चाहिँ कुकुरको झोल घिचेर आउने।
हेर न यो तिमसिना छोरी कुरै नबुझिकन प्याच प्याच बोल्छ भने होइन, तिमसिना दुइटै छोरी कुरो बुझ्दैनन्, प्याचा प्याचा जवाफ मात्र दिइरहन्।
अनि के कारणले यसपालिको तिजमा महिलाहरूलाई अप्ठ्यारो गाह्रो पर्ने भयो त?
यसपालिको तिजमा माइती घरमा गएर महिलाहरूले नाचगान गरेर रमाइलो गरेर नपाउने भए।
किन नि?
सरकारले 16 गतेदेखि माइती घर क्षेत्रमा प्रदर्शन गर्न रोक लगाउन लागेको छ के। अब प्रदर्शनै गर्न नपाउने भएपछि त्यो साडी चोलो गहना किन किन्नु भयो?
माइती घरमा प्रदर्शन गर्न नपाए हरेक श्रीमानको ससुरालीमा गएर प्रदर्शन गर्छन् नि। अब त चित्त बुझ।
ऊ हेर न, भन्न पाएको छैन, जवाफ फर्काइहाली। ए मान्यज्यू, 21औं शताब्दीको गणतन्त्र नेपालमा जनतालाई बोल्नबाट किन रोक्ने? किन जनताले प्रदर्शन गर्न नपाउने? किन संसदभित्र गएर यही कुरालाई लिएर ताली पड्काएर पास गर्नुभयो तपाईँहरूले? अब कुना कुनामा गएर प्रदर्शन गरेर कसले सुन्छ? सुन्नुपर्ने मान्छे चाहिँ सिंहदरबारभित्र बस्ने, आन्दोलन गर्न चाहिँ धुलिखेलको डाँडामा, उहाँ किस्नेभिरको खोला किनारमा, त्यहाँ गएर मुक्तिनाथको डाँडा गएर प्रदर्शन गरेर सुन्ने मान्छे को?
अब सडकै जाम गरेर आन्दोलन गर्दाखेरि अरू सर्वसाधारणलाई कति असर पर्छ त्यो कुरा नि त बुझ्नु पर्यो नि भूपू सभासदज्यू।
हो बुझेँ बुझेँ वर्तमान सांसदज्यू, राम्रोसित मैले कुरा बुझेँ। ल मान्यज्यू, अब आकाशबाट पानीको फोहोरा नि वर्षा हुन थाल्यो, गडाङ गुडुङ नि गरिरहेछ। यो आन्दोलनकारीको मुहानी चियाको फोरा प्रयोग गर्ने हो कि?
बरु सिधै चिया खान मन लाग्यो भने भए भइहाल्थ्यो नि, के घुमाई फिराई भन्नुपर्छ त?
ल हेर, हेर्दा हेर्दा यो तिमसिना छोरीले पनि लजिकल कुरा गर्ने भई गाँठे खपरा लिएर आएकै रहेछ।
मायालु मायालु मायालु, भोक लाग्यो भने भात खाउला, भोक लाग्यो भने भात खाउला, तिर्खामा लागे मै खाउला। लसो
होइन, के गरेर यो एक बिहान बिहानै हाप्सिलो कराएछ ए गरेर?
तेरिका ए बेर चाहिँ नभन क्या आमा, तिम्रो छोराको स्वर हाप्सिलोको जस्तो छ त भने। यहाँ झन् म गीत प्र्याक्टिस गरिरहेको छु। आउँछु भन्यौ पर्खी बसे
बाहिर निस्किन्छन्। होइन, आजकल यसलाई के भइरहेछ? कहिले डान्स सिक्छ, कहिले गीत सिकिराखेका हुन्छ। होइन, तैँले गर्न खोजे के?
देखेनौ, गीतको प्र्याक्टिस गरेको, गीत गाएर गायक बन्न खोज्या नि भाइ।
भन्छस् गायक, नचाहिँदो कुरा गर्छस्, यस्तै स्वरले गायक हुन्छ?
आजकलका प्राय मान्छेको स्वरै यस्तै त हो नि। कस्ता कस्ता ढार्र र ढुर्र भएका मान्छे त गायक बनेका छन्। हेर आमा, म गायक बनेर महोत्सवको ठेकदारलाई फोन गरेर मेरो स्वर नमिले पनि कुरो मिलाएर भने नि गीत गाउँछु क्या।
गाइस गीत, कति नै न गीत गाउने भइखाएको। अब गीत गाउँदा गाउँदै भोक लाग्यो भन्यो भने के गर्छस्? ऊ अहिले पनि भोक लाग्यो भने भात खाउला भनेर गाइराखेको थिइस्। तेरो दिमाग गीत गाउने जस्तै छ। हेर न त्यहाँ गीत गाउँदा गाउँदा बिचैमा बिर्सिस् भने के गर्छस् नि? अनि
तिमी चिन्ता नगर न, मैले गीत गाउँदा गाउँदै मिलेन बिर्सेँ भनेदेखि माइक दर्शकतिर फर्काइदिन्छु, दर्शकले गीत गाइहाल्छन् नि, मैले किन गाउनु पर्यो? कति गायकहरूले त्यसो गरेका छन्, मैले देखेको छैन र भने। एक दिन उहाँ उता पल्लो घरको मान्छे उहाँ कन्सर्ट हेर्न भनेर गएछन्, आउँदाखेरि त उसको स्वरै सुकेर पो आएर छ भने।
तैँले देखाएको छ सबै कुरा। अफिस जान ढिला होला, हिँड खाना खान जाऊ।
तेरिका एकछिन पहर पहर एउटा गीत सुनेर जाउँ न।
अरे ल गा।
ल है त। भोक लाग्यो भोक लाग्यो भोक लाग्यो, भोक लाग्यो भोक लाग्यो भोक लाग्यो, कहिल्यै पनि नगाउने रोग लाग्यो, कहिल्यै पनि नगाउने रोग लाग्यो। कस्तो लाग्यो ल भन त, मेरो स्वर कस्तो छ?
असाध्यै राम्रो छ। टिनमा पानी परे जस्तो टरर गरे आवाज छ, अझ कस्तो लाग्यो रे।
ल आयो हजुर, सस्तो बलियो राम्रो आकर्षक इज्जतदार उत्कृष्ट गायक, उत्कृष्ट नायक, उत्कृष्ट मोडल खेलाडी, फुटबल खेलाडी, गुच्चा खेलाडी, ताइक्वान्डो खेलाडी, ब्याडमिन्टन खेलाडी, मोडलको सबको प्रमाणपत्र, मेडल, तकमा प्रशंसा पत्र, प्रमाणपत्र, त्यसपछि के पर्छ सम्मान पत्र, जे जे भन्यो त्यही त्यही छ हजुर। सस्तो राम्रो बलियो। ए मरा, म मात्र कति गरौँ, त पनि गरा न।
ए बुढा, काउन्टरको काम कराउने हो, काउन्टरको काम त पैसा गोजीमा हाल्ने हो। लाइलोट पाराले जति चिच्याउनु छ तिमी चिच्याउ।
ओ दाइ, के बेचेको यो?
गोलभेडा।
गोडभेडा बेचेको भन्नुहुन्छ, हातमा त प्रमाणपत्र र कप मात्रै छ त।
अब देखेकै रहेछ त के बेच्नु भयो भनेर किन सोधे?
अनि सम्मान पत्र, कप, प्रमाणपत्र कसरी यसरी किन्छ त?
त्यही मेडल, कप, प्रमाणपत्र सब किन्ने चलन आएर त बेच्न हिँड्यो नि, कसैले नकिन्ने भए किन बेच्न हिँडिन्थ्यो होइन?
त्यही त लाइलोट पाराले।
असाध्यै राम्रो काम गर्ने मान्छे सम्मानित भए कहिले देख्नु भएको छ त?
उदाहरणको लागि हाम्रै बाला हेर्नुहोस् न, देश र जनताको लागि राजनीतिमा लाएर अतुलनीय उहाँ योगदान गरे मान्छेको घरमै सम्मान छैन लाइलोट पाराले।
हेर भाइ, यस्तो प्रमाणपत्र कपहरू किनेर घरमा ट्याक्क राख्यो भने भोलि अस्ट्रेलिया, जापान, अमेरिका, बेलायत जानु पर्यो भने यही देखायो भनेर भिसा दिन्छ।
त्यही त,
परेको छैन मलाई कतै जान, अरूलाई नै बेच्नुहोस्।
हामीलाई सिकाउनु पर्छ, कति नै जान्ने जस्तो। तिमीले नकिने नि अर्कोले किनिहाल्छ नि।
त्यही त,
जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा पिँडो भने यही हो।
त्यही हो नि।
माल चिनिया भए पो किन्नु।
ल करौ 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 बुढा करौ, ए करौ न करौ,
एकछिन त गर न। आयो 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 बलियो राम्रो सस्तो खेलाडीको प्रमाणपत्र, नायिकाको प्रमाणपत्र, गायिकाको प्रमाणपत्र, सङ्गीतकारको प्रमाणपत्र।
अलि ठुलो स्वरले गर न, के अरे गरा त्यो?
ओहो आमा, बढार्न पो लाए? बढार्नु बढार्नु, सफा पारेर बढार्नु, टिलिक्क पारेर टल्काउनु पर्छ।
बढाउन परेन त, अब महारानी आउँछिन् भनेर म चारैतिरबाट समाचार आइराखेको थियो, सफा पार्न परेन? अझ फुलमाला लिएर पनि स्वागत गर्न पर्यो कि? ए भोके भोके, त्यो फुलमाला लिएर आइज त, यिनलाई स्वागत गर्न पर्यो।
के व्यङ्ग्य हान्नुहुन्छ के आमा तपाईँ मलाई? अब यो घर तपाईँ एक्लै सधैँ के बढारिरहनु भन्नु त? आमा छोरा मिलेर पालै पालो बढार्ने गर्नु, तपाईँलाई मात्रै गाह्रो हुन्छ के आमा?
धेरै थुतुनो नचला, अफिसमा त हाकिम भए पनि यो घरको त म हाकिम हो, बुझिस्? कति न सासू पनि त आमै सरह हो नि त, आमाको मुख हेर्न पर्छ भनेर बेलामा आउन सक्दिन थिइस्?
हेर न त्यहाँ बोले, त्यत्रो फेसबुकमा स्ट्याटस लेखिकन ठुलो तपाईँको फोटो हालिदिएको छु ह्याप्पी मदर्स डे भनेर। सबैले म लाइक र कमेन्ट टन्नै आइसक्यो, तपाईँले हेरेको छैन? हेरेर लाइक कमेन्ट गर्नु पर्दैन?
आएर के गर्नु?
हामीले पनि त हेर्न जान्न परेन। अब फेसबुकमा ह्याप्पी मदर्स डे हो कि के डे भन्ने नजान्ने बाउआमालाई त्यो फेसबुकमा राखेर हुन्छ? बाआमालाई सन्चै छ कि बिसन्चो छ कि, बाआमा के खान्छन्, के इच्छा छ भनेर चाहिँ नसोध्ने, वर्षमा एकचोटि फोटो हालेर हुन्छ? सक्छस् भने प्रत्यक्ष माया गरेर देखा न, त्यो पो हुन्छ त माया।
अब यहाँ देखाएको माया तपाईँले मात्रै देख्ने हो, फेसबुकमा स्ट्याटस शुद्ध तपाईँको फोटो हालेर माया गरेपछि त सबै दुनियाँले देख्छन् नि त। आमा पनि। ल मलाई अफिस जान ढिला भइसक्यो। ए त्यहाँ अलिकति फोहोर छुटेछ, त्यहाँ पनि राम्रोसँग बढार्नु, म गएँ।
हेर न त्यहाँ यसको चाल, फेसबुकमा चाहिँ राम राम मान्छे देख्यो भने चाहिँ नि गोटारिन्छ कति न।
ओहो नेताज्यू नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार। अनि के छ हालखबर?
सब ठिक छ। अनि यो बाबु चाहिँ को नि? यो उमेरमा आएर पनि के भित्री निको कि बाहिर निको?
कहाँ हजुर पनि बुझ्दै नबुझी प्याच बोलिरह्यो भने यो बाबु कहाँ मेरो छोरो हो र? यो त मजदुरको छोरो पो त। अब यी बाबुलाई एउटा राम्रो प्राइभेट स्कुलमा भर्ना गरेर अभिभावकको भूमिका निर्वाह गर्न खोजे नि। अब 2 वर्षभित्र निरक्षरता हटाएर सबैलाई साक्षरता बनाउने अभियान अन्तर्गत पर्छ के यो। अहिले हामी यो अभियानमा लागेका छौँ।
ए मैले त भित्र मनैदेखि आत्मैदेखि पलाएको होला भन्ठाने, त्यो अभियानको बाध्यताले पो गरेको।
जे भए पनि हामीले अभियान त चाल्यौँ नि, अब हामीले मात्रै चालेर हुन्छ र? यसमा तपाईँहरूको साथको पनि खाँचो छ नि। ल हजुर, अहिले मलाई अलि हतार छ, यो बाबुलाई स्कुलमा भर्ना पनि गर्नु पर्यो, पछि भेटेर कुरा गरौँला नि।
यो समयमा स्कुल भर्ना गराउने मात्रै होइन क्या नेताज्यू, स्कुल भर्ना गराएपछि समयमा पाठ्य पुस्तकहरू पनि उपलब्ध गराउनु पर्यो। अनि गाउँठाउँतिर हेर्नुहोस्, समयमा औषधि नपाएर कति मान्छे मर्छन्, त्यस्तो ठाउँमा पनि समयमा औषधि पुर्याउनुहोस्। यो महिना वर्षको एकचोटि, यो एक महिना दुई महिना गरेर हुँदैन क्या, सब यो 12 महिना 12 काल सर्वसुलभ गराउनुहोस् न, अनि पो मजा आउँछ। ल तपाईँलाई हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ मलाई भन्नुहोस्, परेको म हेरौँ।
सुझावको लागि धेरै धेरै धन्यवाद। म हजुरको कुरालाई बैठकमा राखौँला नि।
अनि छ नि नेताज्यू, यो प्राइभेट स्कुलहरूलाई यो बन्दै गर्ने चाहिँ होइन, किन उनीहरूले धेरै लगानी गरेको छ, त्यस्तोलाई बन्द होइन, यो ढोका मात्रै बन्द गर्ने वातावरण मिलाउनुहोस् ल, परेको म हेरौँ।
के कुरा गर्नुभयो हजुरले, बन्दै गर्न त कहाँ मिल्छ र? नमिल्ने कुरा चाहिँ नगरौँ न हजुर।
मैले तपाईँलाई बन्दै गराउनुहोस् भनेर त कहाँ हो र? सरकारी स्कुललाई पनि यति राम्रो बनाउनुहोस्, यति राम्रो बनाउनुहोस् ताकि त्यो विद्यार्थीहरूले त्यो प्राइभेट स्कुललाई भन्दा सरकारी स्कुलमा जान मन पराओस् न। अब प्राइभेट स्कुलमा विद्यार्थी गएन भने त आफै बन्द भइहाल्छ नि, कसैले बन्द गराउनु पर्छ र? जहाँ अब एउटा त्यो हेर्नुहोस्, गैर सरकारी संस्था समता स्कुलले 10 क्लाससम्म त 100 रुपियाँ पढाउन सक्छ भनेदेखि यो सबै प्राइभेट स्कुललाई पनि समता स्कुल जस्तै बनाइदिनुहोस् न, सबैले पढ्न पाउँछ, राम्रो शिक्षा पाउँछ, त्यसो हो भने। अब यो दुर्गम स्थानतिर हेर्नुहोस् न, अब 1 वर्ष हो र 2 वर्ष हुन्छ, हरेक वर्ष झाडा पखाला, टाइफाइड, जन्डिस भएर मान्छे कति मर्छ। त्यहाँ जब रोग लाग्छ अनि औषधिको खोजी हुन सुरु गर्छ। त्यसैले यो चिजलाई चाहिँ क्यालेन्डरमा राख्नुहोस्। अब त यो झाडा पखालाको सिजन पनि सुरु भयो, बर्खा लाग्यो, त्यो झाडा पखाला सुरु हुनुभन्दा अगाडि नै ठाउँमा औषधि पुर्याइदिनुहोस् न, मान्छे बच्छन्, बचेपछि तिनीहरूको आशीर्वाद लाग्छ तपाईँहरूलाई, होइन? के हो तपाईँ त मेरो कुरा सुनेर ठुवा पो पर्नुभयो त।
ओइ हेर त्यहाँ तँलाई मिल्ने इन्ट्रेस्टिङ न्युज आएछ नि।
अनि के आएछ त्यस्तो?
हेर त कस्तो इन्ट्रेस्टिङ स्टोरी रहेछ। रिसाएर गएको ध्रुवे हात्ती त पुरै कुल भएर आएछ नि।
ए हो र, त्यत्रो उद्दण्ड मचाएर गायब भएको ध्रुवे कसरी कुल भएछ?
प्रेमिका भेटेर कुल भएको नि। बरु त पनि यो न्युज पढ, तेरो हजुरलाई कसरी कुल बनाउनु पर्छ सिक।
चुप लाग, ध्रुवे हात्तीको जति नि दिमाग नभएको केटाको के कुरा गर्ने, छोड्दे त्यसको कुरा नगर। जे होस् देशको राजनीतिक परिवेशबाट नि ध्रुवेले केही चाहिँ सिकेछ।
धेरै कुरा नघुमा न, तेरो इङ्गेजमेन्ट भएपछि तेरो त्यो हजुर पनि ध्रुवे हात्ती जस्तो भएको छैन?
ए यो सम्मान पत्र त अलि पैसा भएका नाम भएका ठुल्ठुला मान्छेले पो किन्ने त, मैले किनेर के गर्नु भाइ, कसैले नि पत्याउँदैनन्।
ल हेर्नुहोस् भोकला अवसर, अरू कुरा नमान्नुहोस् डर, बरु कुन चाहिँ लिनुहुन्छ भन्नुहोस् न। उत्कृष्ट गीतकारको लिनुहुन्छ कि उत्कृष्ट सङ्गीतकारको लिनुहुन्छ कि उत्कृष्ट नायकको लिनुहुन्छ कि उत्कृष्ट मिस नेपालको लिनुहुन्छ कि उत्कृष्ट मोडलको लिनुहुन्छ कि जे खोज्नुहुन्छ त्यही छ हामीसित।
कहाँ म मोडल जस्तो देखिन्छु त, बरु अन्तै जाउ न। समाज क्लब के केलाई तिमीहरूले होलसेलमा बेच, उनीहरूले पनि अरूलाई बेच्छन् नि।
झन् छिमेकीलाई सम्मान गरौँ भनेर यहाँसम्म बाउछ र दुःख गरेर आइयो। हेर्नुहोस्, त्यो पार्टी प्यालेसमा ठुल्ठुलो हलमा लाइभ गरेर, टिभीले लाइभ गरेर सम्मान गर्ने कार्यक्रम र यो कार्यक्रममा केही फरक छैन। फरक यति हो, त्यहाँ धेरै मान्छे हुन्छन्, यहाँ बाउछरा मात्रै आएका छौँ, केही फरक पर्दैन।
मेरो विचारमा हाम्रो भोग्लाया सरलाई लामो समय करातेमा प्रशिक्षण लिएको त्यो चाहिँ सम्मान दिनु पर्ला जस्तो बुढा।
त्यही त, अब उसले कराते हान्न नजाने नि, घरमा श्रीमतीको कराते त खाएको खाइ गरेको छ, अनुभवी नि छ मान्छे, दिउँ दिउँ।
घरको भित्तामा ट्याक्क सजाउँदा आमा त दङ्ग पर्छिन् पर्छिन्, श्रीमती सुद्धा ठाउँमा आउँछिन् लाइलेट पाराले, होइन?
कहिलेकाहीँ यो दले मोरोले नि एकदम ठिक कुरा गर्छ के। अब यो करातेको डन भएको चाहिँ प्रमाणपत्र घरमा ट्याक्क झुन्ड्याएर राखेपछि श्रीमतीले यसो पढ्छन्, श्रीमती त डराइहाल्छन्, यसले नकआउट गरिदिन्छ भनेर थुरुरु नै हुन्छ नि।
हो, तिमीले अहिले चाहिँ सही कुरा गर्यौ है। बरु म त्यो कराते गुरुको सम्मान पत्र चाहिँ किन्छु क्या, त्यो चाहिँ ल्याउ त मलाई।
ए यो लिनुहोस् ल,
भयो दले मोरा, प्रमाणपत्र लिएपछि त यसो फोटो सोटो नि खिच्दैन।
भइहाल्छ नि, यो समाउ त बुढा। ल ल अलि मक्ख पर त, ल फोटो चाहिँ भोलि दिउँला है खुलाएर।
फोटो भोलि भएपछि दाम पनि भोलि नै दिउँला नि भाइ, फोटो नभइकन त कसरी दाम दिनु र? छिमेकी हौ, म खान्न क्यारे त।
बा भोक लागे जस्तो कातरलाई कराते गुरु भनेर हामीले सम्मान पत्र बेच्दा तपाईँलाई कस्तो लागिरहेछ? यो दलले जान्न चाहन्छ।
अब त्यो प्रमाणपत्र ठ्याक्क देख्न साथ श्रीमतीले नक्कली प्रमाणपत्र भन्ने पत्ता लगाएर श्रीमानलाई हिजो अस्तिको भन्दा 2 राउन्ड किक बढी देली भन्ने हामीलाई लागिरहेको छ।
होइन, के लिएर आएको थियो?
सम्मान पत्र लिएर आएको नि, भर्खरै मलाई करातेको 5 डन भनेर सम्मान गरे नि भाइ।
कति न 5 डनको कि 6 डनको प्रमाण पत्र रे। हेर न त्यहाँ कहिले कराते सिकिस् नि तैँले? बरु त्यो दालचिनीले चाहिँ सिक्या जस्तो छ है, बेला बेलामा तँलाई कराते दिइराखे देख्छु। आफ्नो एउटा श्रीमतीलाई तलाउन सक्दैनस्, करातेको सम्मान पत्र लिने त। अनि कहाँबाट ल्याने यो?
दलेको बाउ छोरासँग किने नि भाइ, तिनीहरूले त प्रमाणपत्र बेच्दै पो हिँड्दा रहेछन् त। एक महिनाको तलब ठ्याक्कै गयो नि।
के रे के रे, दलेको बाउ छोराले दिया रे? हेर मेरो यस्तो सोझो छोरालाई एक महिनाको तलब खाएर यो जान्दै नजानेको करातेको सम्मान पत्र दिएर पठाएर तिनीहरूलाई मैले जाने छ।
तेरिका नगराउन भाइ, एक महिनाको तलब गए पनि यो सम्मान पत्रले गर्दा घरको श्रीमती तलायो भने त भइहाल्यो नि।
कति न सम्मान पत्रले तर्साउने।
ल के सोध्नु पर्ने हो सोध्नुहोस्।
राष्ट्रको नाममा सम्बोधन गर्न रारा जानुको पछाडि के कारण छ?
हेर्नुहोस्, बुझ्नुपर्ने कुरो यो छ कि म सम्बोधन गर्न रारा गएको होइन, रारा गएको बेला चाहिँ सम्बोधन गरे हो।
रारातालबाट सम्बोधन गर्दा तपाईँलाई कस्तो महसुस भयो?
होइन, के तालको प्रश्न सोध्या भाइ? मैले रारा तालबाट सम्बोधन दिए होइन, रारा तालको छेउबाट दिएको। रारा तालको बिचबाट सम्बोधन गऱ्यो भने म डुब्दिनँ। यस्तो वाहियात प्रश्न सोध्ने।
अब के नेपालको सबै विकट ठाउँहरूमा बाटो पुग्छ त हजुर?
हेर्नुहोस् पत्रकार मित्र, मोटर बाटो आफै पुग्ने होइन, पुर्याउने हो। अब यो बाटो पुर्याउने कुरामा सबै नेपाली जनताले साथ दिनुपर्छ। हेर्नुहोस्, अब बाटो मात्रै होइन पत्रकार मित्र, कर्णालीमा पानी जहाज पुर्याउने हो, रेल कुदाउने हो। सरर रारा ताल, फेवा ताल, बेगनास तालमा सरर पानी जहाज दौडन्छ। अब
अनि कस्तो लाग्यो हजुरलाई कर्णाली क्षेत्र?
होइन, यो पनि सोध्ने प्रश्न हो र औधी राम्रो लाग्यो। एकचोटि तपाईँहरू यो माइक तेर्सनुको साटो त्यहाँ गएर घुमेर आउनुहोस्। पैसामा जानु भएन भने बुढेसकालमा मलाई जस्तै गाह्रो पर्ला फेरि।
ओहो डल्ले साहब, फेरि बुलेटमा?
पहिलाको बुलेट त अर्कोले उडाइ भने हो क्यारे, अनि यो अर्को बुलेट चाहिँ कहिले ल्याने?
यो डल्ले साहुको जीवनमा 10-12 हेक्टरको भूकम्प त गइरहेको छ, त्यसले मलाई केही फरक पार्दैन। यस्तो बुलेट मोटरसाइकल त हिजो पनि चढाएको थिएँ, आज पनि चढिरहेको छु र भोलि पनि चढ्छु। तिमीले के सोचेको छ?
अनि डल्ले साहु, तिमी त बुलेट चलाउने मात्रै होइनौ, चढाउँदा पनि रहेछौ त। बुलेटमाथि अर्को बुलेट, गीता बुलेट। एउटा कुरा सोधौँ, यो तिमीलाई छ नि यो सेकेन्ड ह्यान्ड मात्रै मनपर्ने कारण चाहिँ के हो?
मलाई फर्स्ट ह्यान्ड मन परोस् कि सेकेन्ड ह्यान्ड मन परोस्, तपाईँलाई के को चासो?
छिमेकीको कुरो छिमेकीले चासो नभए अरू कसलाई हुन्छ त? अब त्यस्तो सेकेन्ड ह्यान्डै चाहियो भए त टोल छिमेकमा अरू पनि थियो।
हे डल्ले हुँ डल्ले, डल्लेलाई नचाहिने कुरा गर्छ कसले?
एडमिसनबाट अलिअलि पैसा के आएको थियो, राय समाल करा जस्तो डल्ले हुँ म डल्ले।
हे गीता हुँ म गीता, मेरो दिदीको नाम सीता, धेरै बोल्ने होइन, पुर्याइदिन्छु चित्त।
ओहो, डल्ले साहुको प्रभाव त यिनलाई पनि परिहाल्छ बा। ल त अब यस्तासँग के कुरा गरेर बस्नु। हस् त मिस, म पनि लागेँ अफिस।
जाउँ त जाऊ, तिमीलाई कसले छेकाएको छ र? कति नै बाटै छेका जस्तो होइन त गीतो?
त्यही त डल्लु।
ओहो डल्लो, स्वयम्भू निरोको डल्लो।
नेपालको मान्छे होला।
अब हेर नानी, मोडलिङमा लागेर हिरोइन बनेर आफ्नो बायोडाटा टन्न बनाएर सम्मानपत्र, प्रमाणपत्र, मेडल सब पाएर अस्ट्रेलियाको भिसा एप्लाई गरेपछि भिसा लगाइकन अस्ट्रेलिया जाँदा त गाला चाउरी परिसक्छ है, कसैले पत्याउँदैन, त्यही भएर बेलैमा सोच होइन।
त्यसो भए के गर्ने त? तपाईँहरूसँग सजिलो उपाय छ?
त्यही सजिलो उपाय भएर त हामी यहाँ आएको नि। उत्कृष्ट मोडल र अभिनेत्रीको दुई तिनवटा प्रमाणपत्र किन, अनि कोठामा सजाऊ, फोटो खिच, अनि फेसबुकमा पोस्ट गर लाइलट पाराले।
हेर नानी, अब हामीसित धेरै पिस पनि छैन, लास्ट लास्ट पिस छ। अब इच्छा प्रकट गर्नु पर्यो, होलसेल भाउ मिलाएरै दिन्छौँ। बरु राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री कोसितबाट लिने हो, ट्याक्क फोटो खिचेर यसले कम्प्युटरबाट ट्याक्क मिलाइदिन्छ। यो त कम्प्युटरको किरो हो नि त नानी।
फेरि नक्कली प्रमाणपत्र भनेर जेल परिने त होइन नि?
के टेन्सन लिइरह्यो होला यो नानीले? अब नेपालको कत्रा कत्रा ठुल्ठुला कर्मचारीको प्रमाणपत्र त नक्कली हो कि सक्कली हो भनेर छानबिन गर्ने फुर्सद छैन। यो प्रमाणपत्र कसैले छानबिन गर्छ? होइन त दले।
त्यही त। ल अब यो प्रमाणपत्र लिनलाई तयार भए हुन्छ, अनि अमेरिका अस्ट्रेलिया जहाँ गए पनि गए हुन्छ लाइलट पाराले।
त्यसो भए म दुई चारवटा किन्छु नि त। मेरा साथीहरूले उहाँ फिल्मै नखेलिकन त दुई चारवटा सम्मानपत्र मेडल पाइसके।
बल्ल नानीको होस खुलेछ।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो।
चुप वा काउन्टर त सिङ्गर होस् कि काउन्टर होस्, खुरुको काउन्टरको हिसाब मिलाइहाल।
ल ल ल यो सबै दिने होइन त?
दिने दिने।
ल ल यो लिऊ, ल ल यो पनि लिऊ, यो मेडल पनि त दिन पर्यो नि।
ल नानी, ल मेडल मेडल म लगाइदिउँ है।
ए ल तपाईँलाई दिनु न त। ल बा हिसाब पनि त मिलाउनु पर्यो नि।
ल ल बधाई छ है।
क्या हो सर, अस्ति भनेको र आजको एडमिसन फी त फरक छ त, यो त धेरै महँगो भयो।
भेरी I know bill फरक, सी बिल म्याडम।
के हो सर, तपाईँको इङ्ग्लिस त खतरा रहेछ त।
अब उहाँ चाहिँ नर्सरीदेखि नै युकेको अक्सफोर्डमा पढ्नु भयो नि त, त्यही भएर तपाईँलाई बुझ्न गाह्रो भएको के। उहाँको इङ्ग्लिस त मैले मात्रै बुझ्छु।
अब यस्तो खतरा इङ्ग्लिस बोल्ने प्रिन्सिपल भएको स्कुलमा मेरो छोरो पढ्दैछ, अब मेरो छोरोको इङ्ग्लिस कस्तो हुने हो?
त्यसको चिन्ता तपाईँ नलिनु न, मैले भनिहालेँ नि उहाँको इङ्ग्लिस मैले मात्रै बुझ्छु भनेर। तपाईँको छोरालाई म बुझाइहाल्छु नि उहाँको इङ्ग्लिस उल्टाएर।
अझ त्यसमा बुक्स र ड्रेस त जोड्न बाँकी नै छ।
यो तपाईँको विद्या दिने ठाउँ हो कि किताब कापी लुगा व्यापार गर्ने ठाउँ हो? किताब कापी ड्रेसको पैसा घटाउनु भए म यतैबाट किन्छु, होइन भने म त अन्तैबाट किन्छु।
अन्त पाइँदैन नि त फेरि यहाँको किताब र ड्रेस, अन्त किन्नुभयो भने फेरि तपाईँलाई झन् महँगो पर्छ के, होइन त sir?
Course off miss, course off. हेर्नुहोस्, हामीले विद्यार्थीलाई विद्या नै दिने हो। अब के गर्ने? अब विद्या जति त्यही किताबमा छ, त्यसको लागि त हामीले किताब बेचेको नि, नत्र भने नो सेल वे।
अब म्याडमले दिल खोलेर पैसा तिर्नुभयो हुन्छ।
अब यही पैसा दिने काम त बाँकी रह्यो नि। स्कुलले बिल खोलेर पैसा लेख्छ, हामीले दिल खोलेर पैसा दिन्छौँ।
अनि म्याडम लन्च ब्रेकफास्ट टिफिनको पैसा चाहिँ त्यसमा जोडेको छैन नि, त्यसको बिल चाहिँ छुट्टै आउँछ। हामीले घरबाट ल्याएको खाना खान दिन्नौँ क्या स्कुलमा, स्कुलको क्यान्टिनकै हाइजेनिक खाना खुवाउँछौँ। अब बच्चाहरूको स्वास्थ्य पनि त हेर्नु पर्यो नि, होइन त सर?
Course of course of. फेरि त्यसमाथि हामीले वर्षको दुई पटक टुर लाने गरेको छ बच्चाहरूलाई। एकपल्ट युरोप टुर, एकपल्ट युएसए टुर। त्यसको लागि पनि तपाईँले पैसा छुट्याएर राख्नुहोस् नि। फेरि अरू मात्रै बच्चा गएपछि आफ्नो बच्चा जान पाएन भने बच्चा त डिप्रेसनमा जान्छ नि। नो you.
के भयो दिदी, उठ्नु न दिदी, आँखा खोल्नु न, आँखा खोल्नु। अझ तपाईँलाई मैले स्पोर्ट्स, म्युजिक, डान्स, स्विमिङ यी सबैको त फिस सुनाउनै बाँकी छ नि, उठ्नु न भने। खै त उहाँ त चलमलाउनु नै हुन्न त।
अब के गर्ने त गीता?
हस्पिटल लगेर उपचार गरेर होसमा ल्याएर भए पनि हाम्रो स्कुलको फी त सुनाउनै पर्यो नि उहाँलाई।
त्यसै पख है त, म त हस्पिटलमा कन्ट्याक्ट गरिहाल्छु।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न